यो सफाइ अभियान जुन चाहिँ चलिरहेछ, यो आज मात्रै चलेर यो अरू दिन पनि चल्नेछ?
यो त कन्टिन्यू हो, हामी त गरिरहेकै छौँ र यो चाहिँ एउटा अब सबैजना पार्टिसिपेन्ट हुँदाखेरि ठुलो देखियो, तर यहाँनिर हाम्रो कन्टिन्युसली साफसफाइको कार्यक्रम हामी हाइवेदेखि लगेर यो ग्रेपको लिएर प्राइभेट कम्पनीजहरू सबैलाई हामीले यसमा इन्क्लुड गरेको छौँ र यो कन्टिन्यू रहनेछ।
सर, यो क्षेत्रमा तपाईँ आएदेखि है आज जुन चाहिँ रोडको व्यवस्थापन छ है र यो जनताको एउटा जुन चाहिँ भनाइरहेको छ, अहिले हामी सबैवटा जिल्लाको कुना कुनामा पुग्छौँ कि जहाँ पनि तपाईँको रोडमा उपस्थिति उल्लेखनीय उपस्थिति देखिन्छ। कहाँ चाहिँ तपाईँको रोड कार्पेटिङ भइरहेको हुन्छ, कुनै जग्गा तपाईँको नयाँ कटिङ भइरहेको हुन्छ, कुनै जग्गा बेली ब्रिज बनिरहेको हुन्छ है। बेली ब्रिज भन्नको खातिर तपाईँ यहाँ दुईवटा ब्रिज बन्यो तपाईँको जुन चाहिँ निर्देशमा, त्योभन्दा अगाडि बनिएको थिएन। अनि जनताको पनि एउटा जुन चाहिँ एउटा प्रशंसा छ, जुन चाहिँ मान्छेको कामले प्रशंसा हुन्छ, नामले हुँदैन कहिले पनि। तर खामदुङ सिङताम समष्टिका जो विधायक हुनुहुन्छ नरबहादुर दाहालको सिक्किमको छवैवटा जिल्लामा सडक, पुल, पानी स्वच्छ अभियान एकदम मुख्यमन्त्री साहबले जुन चाहिँ सम्भाषणमा कुरा राख्नु भएको छ, यसलाई पालना गरेर उहाँले आज बजारलाई एकदम सबैतिर सरसफाइ टिस्टा खोला किनारादेखि लिएर काली खोलादेखि मात्र नभएर तपाईँको खामदुङ सिङताम समष्टिलाई नै नमुनाको सिङताम, नमुनाको गाउँ बनाउने पनि आज यो मतलब एउटा जुन चाहिँ एउटा बात चलिरहेको छ, यसलाई के भन्नुहुन्छ तपाईँ?
विशेष गरिकन त अब सरकारका नायिके नेताको आदेशमा मलाई रोड्स एन्ड ब्रिजेस डिपार्टमेन्ट जिम्मा दिएको छ र सरले सायद कुनै अपेक्षा गर्नुभएको छ कि मैले जिम्मेदारीपूर्वक यो काम निभाउँछु र म यो कार्यक्रमलाई अगाडि बढाइरहेको छु। मलाई यो त थाहा छैन कि मैले जहाँ पनि गएर जम्मै कुरोहरू भइरहेको छ, तर हाम्रो र डिपार्टमेन्टको कोसिस रहेको छ। मनसुनभन्दा अगाडि प्रायः रोडहरू हामी not only Sikkim, सिक्किमदेखि बाहिर तपाईँको रम्फूदेखि तपाईँको कोरोनेसन ब्रिज, सिभोक रोडसम्मका बाटोहरूको हामी यहाँ बसेर निगरानी गरिरहेका छौँ। एनएचआई डिसिएलका अधिकारीहरूसँग, जिएम, एडिसनल डेप्युटी जिएमसँग हामी प्रायः जस्तो अल्टरनेटिभ डेजमा बाटोहरूको विषयमा हामी खबर लिने गर्दैछौँ। मेन्टेनेन्स काम सुरु भइसकेको छ। वेस्ट बेङ्गाल पिडब्लुडीबाट तपाईँको एनएचआइडिसिएल मोर्थले काम जिम्मा लिइसकेको छ। उहाँको डाइरेक्टर्सहरू अहिले टेक्निकल डाइरेक्टर आज एनएच 10को इन्सपेक्सनमा हुनुहुन्छ र हामी डे टु डे हामीलाई सबैभन्दा इम्पोर्टेन्ट चाहिँ हाम्रो सिलिगुडी टु रङ्पो, यो हामीलाई प्रायोरिटी हो। यी कन्ट्री साइड रोड, डिस्ट्रिक्ट रोडहरू त एक दिन दुई दिन बन्द हुन्छ नि साना रोडहरू, तर विशेष गरी गान्तोक आइपुग्नुको लागि हाम्रो डे टु डे रोजमर्राको लागि, एसेन्सियल कमोडिटिजको लागि, फेरि not only essential के अरे हाम्रो सिक्किमको पब्लिक मात्रै होइन, चाइनिज बोर्डर भएकोले यो तपाईँको सेक्युरिटीको आधारमा एकदमै इम्पोर्टेन्ट जग्गा भएकोले गर्दाखेरि यो रोड ओपन गर्नुको लागि हामी निरन्तर प्रयास गरेको छौँ भने गभर्मेन्ट अफ इन्डिया मोर्थ आफै, डिफेन्स आफै लागि परेको छ र आशा छ यसपालिदेखि बेसी बाटो बन्द हुने छैन। बन्द एकदमै ठुलो ल्यान्डस्लाइडहरू भयो भने एक दिन दुई दिन बन्द हुन्छ होला, तर विगत सालहरू जस्तो 70-70 दिनहरू बाटो बन्द हुने हुँदैन भनेर हामी आशा गरेको छौँ र हामी लागि परेको छौँ र हामी लागिरहेको छौँ।
हुन्छ, thank you so much sir.